के फर्केलान् त राजा? आज हुने आन्दोलनले नेताहरूको होस उडेकै हो। पूर्व राजाप्रति प्रमुख दल सशङ्कित, संवैधानिक दायराभित्र रहन ओली, देउबा र दाहालको चेतावनी। नेपालमा हालसालै कुशासन, भ्रष्टाचार र जनअसन्तुष्टिका कारण लोकतन्त्रप्रति विश्वास घट्दै गएको देख्न सकिन्छ। यसै सन्दर्भमा राजतन्त्र पुनर्स्थापनाको माग गर्दै विभिन्न समूहहरू सक्रिय भएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र दुर्गा प्रसाई जस्ता नेतृत्वकर्ताहरूले राजतन्त्र फर्काउन आन्दोलनको नेतृत्व गरिरहेका छन्। आज पोखराबाट काठमाडौँ आइपुग्ने पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि निर्मल निवाससम्म 15,000 जनालाई उतार्ने लक्ष्यसहित कार्यक्रम आयोजना गरिएको छ। यसले राजतन्त्रप्रति जनताको समर्थन बढ्दै गएको संकेत गर्छ। तर राजनैतिक विश्लेषकहरूका अनुसार राजतन्त्र फर्काउन संवैधानिक र राजनैतिक रूपमा चुनौतीहरू छन्। संविधानविदहरूले दुई तिहाई बहुमतद्वारा संविधान संशोधन गरेर मात्र राजतन्त्र पुनर्स्थापना सम्भव हुने बताउँछन्। गणतन्त्रवादी प्रमुख दलका नेताहरूले राजतन्त्र फर्काउने कुरा असम्भव रहेको र वर्तमान व्यवस्थालाई सुदृढ बनाएर अघि बढाउनु पर्ने धारणा राख्दै आइरहेका छन्। सामाजिक सञ्जालमा पनि राजतन्त्रको पक्ष र विपक्षमा बहसहरू भइरहेका छन्। कतिपयले वर्तमान राजनीतिक दलहरूको असफलताका कारण राजतन्त्रप्रति आकर्षण बढेको बताउँछन् भने अन्यले गणतन्त्रलाई नै सुदृढ गर्नुपर्नेमा जोड दिएका छन्। यसरी हेर्दा राजतन्त्र फर्काउने आन्दोलनहरू सक्रिय भए पनि संवैधानिक, राजनीतिक र जनमतका आधारमा यसको सम्भावना तत्कालका लागि चुनौतीपूर्ण देखिन्छ। यता पूर्व राजाको गतिविधिप्रति प्रमुख दलहरू सशङ्कित भएका छन्। संवैधानिक दायराभित्र रहन ओली, देउबा र दाहालले राजालाई चेतावनी समेत दिएका छन्। सत्ता पक्षका कंग्रेस, एमाले र प्रतिपक्ष माओवादीले पूर्व राजा ज्ञानेन्द्र शाहले अराजक गतिविधि गरे त्यसको प्रतिवाद गर्ने चेतावनी दिएका हुन्। प्रमुख तीन दलका शीर्ष नेताहरूले पूर्व राजा शाहलाई जबरजस्ती गर्न खोजे सह्य नहुने चेतावनी दिएका छन्। उनीहरूले पूर्व राजा शाहलाई संविधानभित्र रहन पनि आग्रह समेत गरेका छन्। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले शुक्रबार कर्णाली प्रदेश सभालाई सम्बोधन गर्दै राजावादीले अराजकता मचाएर राष्ट्रिय एकतामा भाँजो हाल्न खोजेको आरोप लगाए। केही तत्त्वहरू प्रणाली संविधान होइन, हाँ हुँका भरमा अराजकता मचाएर सत्ता कब्जा गर्न खोज्दैछन्। कुन प्रणाली ल्याउन खोजेको हो स्पष्ट छैन। यो संविधान फालेर कुन संविधान ल्याउने, कस्तो संविधान ल्याउने, राणा शासनतिर फर्कने, पञ्चायततिर फर्कने, कता फर्किने, यो वा त्यो रूपमा जहानीय शासनतिर, उनले प्रश्न गरे। गन्तव्यहीन खालका कुराको बाढी छ। हरेक मान्छे राजा हो कि जस्तो कुरा गर्छन्, राजा हो कि जस्तो संविधान मान्न नपर्ने, संविधानभन्दा माथिको जस्तो कुरा गर्छन्। तराई मधेस जागरण अभियानका क्रममा रौतहट पुगेका माओवादी अध्यक्ष पुष्पकमल दाहालले राजनीति गर्ने भए पार्टी खोल्न पूर्व राजा शाहलाई सुझाव दिएका छन्। जनताले उदारतापूर्वक कारबाही गर्नुको साटो आरामसित बस्न दिएको हो। उदारतालाई राजाले कमजोरी ठानेको हो भने पार्टी खोलेर चुनाव लड्न आए हुन्छ, उनले भने। जबरजस्ती गर्न खोज्यो भने त्यो सही हुन्न। उनले राजतन्त्र ल्याउन खोजेर इतिहासको चक्का पछाडि फर्काउन सम्भव नभएको बताए। गत बिहिबार महोत्तरीमा कंग्रेस सभापति शेरबहादुर देउवाले पनि गणतन्त्रमा राजतन्त्रको स्थान नभएको बताएका थिए। राजा स्वयं नै कारक भए गणतन्त्र आयो, उनले भने। राजाले सत्ता सम्हालेपछि नेताहरूलाई यातना दिने, थुन्ने, जेल हाल्ने अलोकतान्त्रिक हरकत गरे, ज्यादती गरेपछि गणतन्त्र आयो। गणतन्त्र स्थापना हुनुमा राजा स्वयं कारण हुन्। शनिबार डोटीमा भएको पत्रकार सम्मेलनमा कंग्रेस नेता एवं गृहमन्त्री रमेश लेखकले लोकतन्त्र विरुद्ध षड्यन्त्र भइरहेको उल्लेख गर्दै सजग हुनुपर्ने बताए। क्रान्तिबाट फालिएका राजा त्यसै देशमा बसेको उदाहरण संसारमा कमै छ, उनले भने। देशभित्र उन्नत लोकतन्त्र भइरहेकाले पूर्व राजा ज्ञानेन्द्र नागरिक सरह नेपालमै बसेर अधिकार उपभोग गर्न पाइरहेका छन्। उनले नेपाली समाज निरङ्कुशताबाट लोकतन्त्रमा आएकाले राजतन्त्र फर्कने भ्रममा नपर्न सुझाव दिए। पूर्व राजालाई पार्टी खोलेर खुला छलफलमा आउन समेत उनले चुनौती दिए। गणतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन, लोकतन्त्रको विकल्प कुनै निरङ्कुशता हुन सक्दैन, उनले भनेका छन्। बुधबार राप्रपाले भ्रष्टाचार व्यतिथिका विरुद्ध राष्ट्र र हिन्दू राष्ट्रको पक्षमा जनमत निर्माण गर्न भन्दै काठमाडौँमा मोटरसाइकल र्यालीसहित प्रदर्शन गरेको थियो। यसअघि धनगढी, इटहरी, बुटवल, पोखरा लगायतमा सभा गरिएको थियो। माघ र फागुन महिनाभर देशभर कार्यक्रम गर्ने र चैतमा काठमाडौँमा केन्द्रीय प्रदर्शन गर्ने निर्णय पार्टीले गरेको छ। राजादेखि राजनीतिक दलसम्म हटाउने व्यवस्था चाहिन्छ भनेर जनमत बढाउन देशभर कार्यक्रम गर्दै आएका छौँ, राप्रपाका प्रवक्ता मोहन कुमार श्रेष्ठले भने। राप्रपाको केन्द्रीय पदाधिकारीको बैठकले राजनीतिक परिस्थितिको समीक्षा, देशभर भइरहेका पार्टीका कार्यक्रम र प्रदर्शनको समीक्षा समेत गरेको छ। माओवादीको तराई मधेस अभियान समेत स्थगित। राजावादीको गतिविधिका कारण काठमाडौँ केन्द्रित कार्यक्रम गर्ने भन्दै माओवादीले हुलाकी राजमार्ग केन्द्रित एक महिने तराई मधेस जागरण अभियान स्थगित गरेको छ। झापाको कचन कवलबाट फागुन 12 देखि सुरु भएको जागरण अभियान शनिबार रौतहट पुगेर स्थगित भएको हो। रौतहटमा माओवादी अध्यक्ष दाहालले राजावादीले अराजक गतिविधि गरे सह्य नहुने बताएका थिए।